मन्दिरको अगाडि चर्च बनाउँदा के हुन्छ?
के भन्छ के हुन्छ?
एउटा के हुन्छ?
तैँले त बुढासुबाको अगाडि चाहिँ मको बनाउँदा हुँदैन।
नेपालमा चर्च बन्नै पाउँदैन, ल नेपालमा चर्च बन्नै पाउँदैन, चर्च बन्न पाउँदैन नेपालमा।
ल किन तैँले किन बनाएको? तैँले किन बनाएको? तैँले बनाउनु
यो नेपाल हिन्दू राष्ट्र हो, हिन्दूहरूको के हो?
हुँदैन।
हिन्दूहरूको ठेका हो।
हुँदैन। यस्तो कुण्डलीहरू मेरो छेउमा नल्याउन होला, उडाइदिन्छु, भएर भित्तामा पुऱ्याइदिन्छु।
सभ्य भएर कुरा गरौँ, हामी सभ्य
यस्तो व्यक्तिहरू नि
भित्तामा कहाँ पुग्नेछ?
हामी पालै पालो बोलौँ, सभ्य
नेपालको
हो खेल्छस्,
भएर बोलौँ।
वास्तविक कुरालाई तोडमोड गर्ने, नेपालको इतिहासलाई तोडमोड गर्ने यस्ता व्यक्तिहरूलाई नि पृथ्वीनारायण शाहको तस्बिरमा थुक्ने यस्ता व्यक्तिहरूलाई, यस्ता पाखण्डीहरूलाई नि मेरो अगाडि नल्याउनु होला प्लिज।
खेल्छस्, यो हटा, यो हटा, खेल्छस्, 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 पुग्छु तल ताकमा तल थुक्छु, ताक पऱ्यो भने तेरो नाकमा थुक्छु, त जस्तो गद्दारीको नाकमा। खेल्छस्, हटाउने खेल्छस्, खेल्छस्,
पालै पालो बोल, पालै पालो बोलौँ।
पृथ्वीनारायण शाहलाई थुक्ने हैसियत छ, औकात छ?
मसँग खेल्छस्, थुके।
औकात छ?
त्यो आङ्काजी हो, तिमी त्यो कमुन्डोल भयो, त्यो वीरगन्जको कुरा नगर भाइ।
तपाईँ वीर्य के अरे मुन सुन्नुहोस्, तपाईँ होइन सुन्नु,
गजेडीको प्रवक्ता हुनुहुँदो रहेछ उहाँ, उहाँ पनि गाँजै तान्नुहुन्छ त म जान्दिनँ।
होइन, हामी सभ्य भाषामा भनौँ।
गाँजा सुन्नुहोस् न, सुन्नु म भएको कुरा भन्नु पऱ्यो नि, गजेडी हो कि त भन्नुहोस् न। सडकमा ट्राफिकसँग लडाइँ गर्ने गजेडीले मात्र, अरूले गर्दैन।
यो मुलुक हिन्दू राष्ट्र हो, छिट्टै यो मुलुक हिन्दू राष्ट्र बन्दैछ, रोकेर देखाउने त्यो ताकत यदि कसैमा छ भने देखाए हुन्छ। हामी पनि त्यसको प्रतिवाद, त्यसको सामना गर्न हामी तयार छौँ। बुझ्नु भएन? यो नेपाल हिन्दू राष्ट्र हो र यहाँ आङ्काजी शेर्पाहरूले भन्दैमा केही हुनेवाला छैन। यो नेपाल हिन्दू राष्ट्र हो, हिन्दूहरूको के हो?
हुँदैन।
हिन्दूहरूको ठेका हो।
हुँदैन।